ल गोली उछिटिएर लागेको छ है।
हेर्नु ल, यस्तो यसरी गरेको।
एम्बुलेन्स बोलाएर पठाइदिनु, फोन गरिदिनु। को ब्यालेन्स कोसँग छ?
एम्बुलेन्स तपाईँ फोन गरिदिनु। कुन च्यानल हो?
फोन गर्दैछ हाम्रो राङदिशा अनलाइन टिभी।
कुन च्यानल हो? हो, मलाई देखाउनु त यता।
ल
ओए हेलो, सबैजना आउनु पर्यो है, सबैजना आउनु पर्यो। भोलि र पर्सि स्कुल नजाने कोही पनि।
गोलीले लागेको हो कि के रबरको गोली हो कि
एकछिन आउँदैछ है।
केपी ओलीका छापाहरूले हाने क्या, केपी ओलीको छापा।
साँच्चैको गोली हो?
हो, ह्यान्डीको अहिले।
हजुर।
ऊ त्यहाँ लुकेको बेला लाग्यो गोली।
ऊ त्यहाँ दाइ, ऊ त्यहाँ छ नि। हो, त्यहाँ हामी म पनि थिएँ त्यहाँ लुकेको, त्यही लागेको।
ल दर्शकवृन्द, यसरी अझै पनि गोली चलिराखेको छ। यो चाहिँ एकदमै घोर निन्दनीय छ।
हेर्नुहोस् यिनीहरू मान्छे
समग्रमा यो सबै पार्टीको कार्यालयदेखि लिएर सरकारी कार्य सबै कब्जा भइसकेर पनि अझै पनि कुर्सी छोड्ने चाहिँ उहाँहरूको मन छैन भन्ने कुरा यहाँदेखि साबित भएको छ।
केपी ओलीका छापाले हानिरहेको छ आज।
अझै पनि गोली चलिरहेको अवस्था छ दर्शकवृन्द।
तर अब केपी ओली यो देशमा रहँदैन, केपी ओली यो देशमा रहँदैन,
हजुर
गोली चलिरहेको छ सर, झन् धेरै गोली चलिरहेको
हजुर, अझै यो कलङ्क
देशमा रहँदैन नि केपी ओली। तपाईँहरू पनि लाग्न पर्यो, फोटो मात्रै खिच्दैन, तपाईँहरू पनि
होइन, हामी पनि यहाँदेखि आवाज दिइरहेका छौँ देशको लागि हो।
देशको सेना जनताको रक्षाको लागि हो। मान्छे मार्दैछ यसले,
हामी मर्न तयार छौँ,
त्यही त
यिनीहरूलाई छोड्नु
स्टुडेन्ट मर्न तयार छौँ।
आज कालीमाटीमा मात्र दुईजनालाई गोली लगाइसक्यो।
हामी सञ्चारकर्मीहरू पनि सबैजनाले अब यो सरकार रहनु भएन
सेना पुलिस यतिको दमदार छ भने लिपुले कालापानी खै बोर्डरमा गोली चलाएको खै
तपाईँहरूले नि प्रहरी प्रशासनदेखि सबैलाई रिक्वेस्ट गरेर एकै ठाउँमा ल्याउनु पर्यो,
हो।
बोर्डरमा गोली चलाउन सक्नु पर्यो।
एक ठाउँमा ल्याउनु पर्यो। प्रहरीलाई गोली हान्नबाट चाहिँ रोक लगाउनु पर्यो तपाईँहरूलाई नि, तपाईँहरूको आवाजबाट, तपाईँहरूको आवाज छ भने।
हजुर, यो एकदमै दर्शकवृन्द, तपाईँहरू माझमा यहाँको हामीले भिडियोहरू कैद गरिरहेका छौँ।
सरकारले नेपालको छ,
अहिले विशेष गरी हाम्रो यहाँ जानकारी अनुसार यो संसद भवनभित्र पनि कब्जा भइसकेको छ भन्ने कुरा जानकारी आयो। प्रचण्ड निवास पनि विशेष तोडफोड भइसकेको जानकारीमा आएको छ समग्रमा चारैतिर।
तर यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई धेरै गोली लगाइरहेको छ। सबभन्दा दुःखको खबर यही हो।
तर यहाँ जति पनि प्रहरी प्रशासनले आत्मसमर्पण गरेको कुराहरू पनि आइरहेको छ नि, के लाग्छ तपाईँलाई?
आत्मसमर्पण गरेकै छैन, आत्मसमर्पण गरेको भए उहाँहरूलाई फ्री हामी छाडिदिइहाल्थ्यौँ नि, फ्री छाडिदिन्थ्यौँ, हामी केही मार्न आएको होइनौँ।
उहाँहरू चाहिँ बाहिर जान नपाउनु भएको, भाग्न नपाउनु भएको कि? हजुर
हाम्रो देशको त हिजो जनता जति मार्यो नि, जति विद्यार्थीहरू मारेको छ, त्यसको लागि हामी रगत बगाउन आएका हौँ, रगत पनि बगाउन तयार छौँ।
हजुर। अब त्यो के चाहनुहुन्छ? सरकारले चाहिँ कस्तो खालको निर्णय निचोड दियोस् भन्न चाहनुहुन्छ?
अब नयाँ युवा बालेनहरू आउनु पर्यो, बालेनहरू जस्तो युवाले चाहिँ नेतृत्व लिनु पर्यो।
हजुर हजुर।
यस्ता यी दिमाग 60, 65, 70 पुगेका दिमागमा केही बुद्धि नै नभएका मान्छेहरूले देश चलाएर अब चल्नेवाला छैन।
गोलीको आवाज
सरकारले त अहिलेसम्म तपाईँको निचोड दिएको छैन नि त। अहिलेसम्म उहाँहरूले चाहिँ सरकार कुर्सी छोड्नु भएको छैन, उहाँहरू भाग्नु भएको छैन।
त्यो अब एम्बुलेन्समा भाग्ने, केपी ओली एम्बुलेन्समा भाग्ने, प्रचण्ड एम्बुलेन्समा भाग्ने, अब यो तयारी गर्दैछन्, शेरबहादुर एम्बुलेन्समा भाग्ने तयारी गर्दैछन्।
हजुर,
यिनीहरूलाई अब तपाईँहरू हामी लगायत सबै मिलेर यिनीहरूलाई छाड्नु हुँदैन।
तपाईँलाई के के जानकारी छ अहिले यो काठमाडौँभित्रमा कहाँ कहाँ के के भइरहेको छ, के जानकारी छ? जानकारी गराउनुहोस् त।
म पनि आज आन्दोलनमै व्यस्त छु, न्युजहरू हेर्न पाएको छैन,
हजुर, नक्खु जेलदेखि रवि लामिछाने निकाल्नको लागि केही टोलीहरू गइराख्नु भएको कुरा जानकारीमा आएको थियो मलाई। यहाँ साथीहरूले मलाई कल के यो जानकारी भएको छैन, तर मलाई जानकारीमा आएको छ समग्रमा नक्खु जेलदेखि रवि लामिछानेलाई निकाल्नका लागि चाहिँ जेनजी ग्रुप चाहिँ अगाडि बढिराख्नु भएको छ।
त्यो आज जानकारी छैन सर। हामी आन्दोलनमै व्यस्त छौँ आज। त्यो केपी ओलीले निकाल्नै पर्दैन, रवि लामिछानेलाई हामी जनताले निकाल्ने हो।
यहाँ गोली पड्किराखेको छ।
केपी ओलीले निकाल्ने भए उसले निकाल्थ्यो, केपी ओलीले गर्ने भए जीबी राईलाई लुकाउने, निर्दोष रवि लामिछानेलाई फसाएको छ।
हजुर,
भोलि बालेनलाई पनि फसाउन खोज्दैछ, हिजोको मुद्दा बालेनलाई लाउन खोज्दै थियो।
हजुर हजुर, धन्यवाद,
तपाईँहरूलाई त प्रत्यक्ष थाहा छ नि, हिजोको मुद्दा बालेनलाई लाउन खोज्दै थियो। बालेन अराजक हिसाबले चाहिँ युवाहरू उक्साए भन्ने खालका चाहिँ ढङ्गले गर्न खोज्दै थियो। हस् हस्।
धन्यवाद छ, धन्यवाद छ। समग्रमा गोली पड्किएकै पड्किएकै छ। समग्रमा टाकेर हानेको कि तर्साको भन्ने कुरा चाहिँ साबित हुन सकेको छैन। साबित अब तर्साको भन्यो भनेदेखि धेरैजनालाई गोली लागिसकेको अवस्था छ। गोली लागिसकेको अवस्था छ। यहाँ एकदमै त्रास भइरहेको अवस्था छ। र पनि हाम्रो जनजी जनआन्दोलनकारीहरू चाहिँ उहाँहरू हार खानुभएको छैन। देशको लागि, परिवर्तनको लागि, देशको सुशासनको लागि, समृद्धिको लागि हिजो चाहिँ मृत्यु भएका।
हस्पिटल लैजानु।
गोली चलाउन पाइँदैन। केपी ओली माधव चोत।
ल गोली लागेर अहिले भर्खर गोली लागेर लग्यो हो। ल सम्पूर्ण दर्शकवृन्द, भर्खरै मात्र फेरि अर्को गोली लागेर चाहिँ हस्पिटल लगिरहेको बाइकदेखि तपाईँहरू हेर्न सक्नुभयो।